Stress method. यो चाहिँ वर्किङ स्ट्रेस मेथड भन्नुहोस्, यसलाई डब्लुएसएम पनि भन्छ हैन, यसलाई चाहिँ डब्लुएसएम भनेर पनि भन्छ है। अर्को हुन्छ, अर्को लेख्नु होला, यसलाई लिमिट स्टेट मेथड भनेर, Limit state method, limit state method भन्यो भने यसलाई चाहिँ एलएसएम भनेर है त, लिमिट स्टेट मेथड भन्यो भने एलएसएम। ल पहिलो पोइन्टमा कुरा गर्नु पर्यो, स्ट्रेस स्ट्रेन रिलेसन कस्तो हुँदो रहेछ भन्नुहोस् त यसमा।
यसमा सर बेस्ट डिजाइन मेथड हुन्छ।
स्ट्रेस स्ट्रेन रिलेसन कस्तो हुन्छ ल भन्नुहोस् त, बुक हेरेर होइन है फेरि त्यहाँ।
Directly proportional.
हो, त्यसलाई लिनियर भन्छ, त्यसलाई लिनियर भन्छ। Stress strain relation is linear. यसमा के हुँदो रहेछ भन्नुहोस् त?
Non linear.
Stress strain relation is non linear, is non linear है। लिनियर छैन नि त्यहाँ हेर्दाखेरि, हेर्नुहोस् त कर्भ भएर गएको छ। स्ट्रेस स्ट्रेन रिलेसन कहाँ गयो, हराएछ त रिलेसन त। Stress strain relation is non linear है।
सर यसलाई यसरी लेख्नु मिल्छ होला नि हैन?
हजुर।
It does not obey के भन्छ हुक्स ल।
एक भनेपछि दुई आउला नि, नआत्तिनु न, अहिले त्यही लेख्ने हो है, अनि दुई पनि आउँछ। एकैचोटि हामी नलेखौँ, बिस्तारै पोइन्ट लेख्दै जाउँ है। तपाईँले भनेको कुरा एकदम ठिक हो, तर लेख्दै जाउँ है त, म लेखाउँछु त्यो, नआत्तिनुहोस्। ल अब त्यसो भने हेर्नु, सजिलो तरिका अर्को जे हो हामीलाई सजिलो तरिकाबाट बुझ्नु पर्यो। यहाँ लोकसेवामा गाह्रो पढेर लोकसेवा गाह्रो भनेर छोड्ने होइन, सजिलो तरिकाले पढ्ने हो। यहाँ वर्किङ स्ट्रेस मेथड भनेको छ नि, एउटा चाहिँ लिमिट स्टेट मेथड भनेको छ। अब त्यसो भने यो स्ट्रेस बेस मेथड भन्यो भने वर्किङ स्ट्रेस भन्छ। स्ट्रेस बेस मेथड पढ्नुहुन्छ, स्ट्रेस र स्ट्रेन भन्ने सुन्नु भएको छ?
हजुर सुने।
हो, स्ट्रेस बेस मेथड भन्यो भने वर्किङ स्ट्रेसलाई मान्छ। नामै त स्ट्रेस छ यहाँ माथि हेर्नुहोस्, कि पढ्दा पढ्दा स्ट्रेस भएको छ र छैन नि। ल त्यसो भने यसलाई स्ट्रेस बेस मेथड भन्छ भने यसलाई स्ट्रेन बेस मेथड भन्छ है, STRAIN, यसलाई स्ट्रेन बेस मेथड भन्छ। यसमा चाहिँ बढी स्ट्रेनको कुरा अध्ययन गरिन्छ भने यसमा बढी स्ट्रेसको कुरा अध्ययन गरिन्छ। ल त्यसपछि तिन नम्बरमा कुरा गरौँ। अघि भर्खर भन्नुभएको छ हेर्नुहोस् त, इलास्टिक बेस्ड डिजाइन मेथड भने के हो? हुक्स ल छोडिदिनुहोस्, अहिले हुक्स ल छोडिदिनुहोस्, ऊ त्यहाँ फिगर हेर्नुहोस्। इलास्टिकको बारेमा अध्ययन गर्ने डब्लुएसएम, प्लास्टिक
इलास्टिकले बेस्ट डिजाइन दिन्छ सर मेथडमा, अनि प्लास्टिकले चाहिँ त्यो पनि बेसै डिजाइन दिन्छ।
ल त्यसो भए लेखौँ त्यो इलास्टिक बेस्ड डिजाइन मेथड भन्यो भने के भन्नु पर्यो? इलास्टिक बेस्ड डिजाइन है, लेख्छु है म यहाँ, ध्यान दिनुहोस्। इलास्टिक बेस्ड डिजाइन भन्यो भने के को आधारितमा डिजाइन गर्छ भन्दा इलास्टिक रिजनको बारेमा गर्छ। यसले के को आधारमा गर्छ? प्लास्टिक बेस्ड डिजाइन, है, प्लास्टिक बेस्ड डिजाइन भन्छ।
प्लास्टिकको
यो घोकिराख्नु पर्छ त पर्दैन नि, हेर्नुहोस् त अलिकति बुझ्नुभयो भने दुई तिनवटा पोइन्ट त यसै लेख्न सकिँदो रहेछ। 4 नम्बरमा अब साथीहरूले खालि हुक्स ल हुक्स ल भनिरहनु भएको थियो, मेरो पोइन्टै आएन भन्नु होला। ल लेखौँ अब 4 नम्बरमा। यसले के काम गर्छ भन्दा यसमा चाहिँ हुक्स ल is valid भन्नु पर्यो है। यसमा हुक्स ल is valid भन्नुपर्छ, ठिक छ। Hooke's law is valid, Hooke's law is valid. यतातिर Hooke's law is not valid लेख्न पाइँदैन है। त्यसमा चाहिँ यसमा चाहिँ हुक्स ल is valid भन्यो, यसमा चाहिँ के हुन्छ?
लिमिटमा हुन्छ।
हजुर, यहाँसम्म त यहाँसम्म जानु पर्यो नि त, यो त लिमिटसम्म अल्टिमेटसम्म जानलाई यसमा के लेख्नुपर्छ भन्दा stress applied can cross the yield point, can cross the yield point है, can cross the yield point भनेर भने मिनिङ बुझ्नुहुन्छ। यसमा अप्लाई गरेको स्ट्रेसले ए पोइन्टसम्म मात्रै होइन बीसम्म जान सक्छ भने हो क्या। त्यो चाहिँ यिल्ड पोइन्ट भने यो हो, ए भन्ने पोइन्ट चाहिँ यिल्ड पोइन्ट हो, यिल्ड पोइन्ट भन्दा राइटतिर पनि जान सक्छ भने हो है त्यो। ल 5 नम्बर
अन्तिम पोइन्ट बी हो त्यो।
हजुर, एबाट बी भनेको बी चाहिँ अल्टिमेट भन्छ, ए पोइन्ट भने चाहिँ यिल्ड पोइन्ट भन्छ। ल अब त्यसो भए 5 नम्बरमा के भन्नुपर्छ तपाईँहरूले भन्दा यसमा युज हुने लोडको नाम थाहा छ कसैलाई? कस्तो नाम हो?
Factor safety.
नो। यो वर्किङ स्ट्रेस डिजाइन मेथडमा युज गर्ने लोडलाई के भनिन्छ?
Permissible load.
Loads used are, load use are working load भन्छ यसलाई। यसलाई सर्भिस लोड पनि भन्छ, वर्किङ वा सर्भिस लोड भन्छ। यसमा फ्याक्टर अफ सेफ्टी लगाएको हुँदैन। यसमा के भन्छ? Loads use are के भन्ने यसलाई? फ्याक्टर भन्ने सुन्नु भएको छ कसैले? Factor load.
सुनेको छ सर।
फ्याक्टर हजुर अल्टिमेट पनि भन्छ यसलाई, अल्टिमेट लोड।
डिजाइन लोड पनि भन्छ कि sir?
Good good, design load पनि भन्छ, डिजाइन लोड पनि भन्छ।
सर यो सब्जेक्टिभमा सोध्छ?
यो सब्जेक्टिभमा सोध्छ, 5 मार्क्समा, 5-6 मार्क्समा सोध्छ।
डब्लुएसएम ट्रेडिसनल मेथड हो भने त्यो पनि होला।
त्यो पनि हो। डब्लुएसएम मेथड भनेको ट्रेडिसनल मेथड हो। अब ट्रेडिसनल भने त खासै म लजिकल त मान्दैन त्यसलाई, पहिला पहिला युज गरिन्थ्यो, अहिले युज गरिँदैन भने हो। अब यसलाई चाहिँ न्यू मेथड भन्न त त्यसरी डिफ्रेन्सै नलेख्नु होला, बरु त्यसलाई म भन्छु। डब्लुएसएम भनेको लेस इकोनोमिकल हो, ठुलो साइज आउँछ यसबाट। एलएसएम भनेको मोर इकोनोमिकल हो, त्यही भएर यसलाई अहिले हामी युज गर्छौँ है। अहिले प्रायः युज गर्ने मेथड कुन हो भन्दा एलएसएम मेथड हो। ल त्यो पोइन्टमा अर्को पोइन्टमा जाउँ है। त्यसो भए ल 6 नम्बरमा लेख्नुहोस्। अब 6 नम्बर भनेको एउटा हामीले पछि पनि काम लाग्छ, न्युमेरिकल गर्दा पनि काम लाग्छ, त्यही भएर फ्याक्टर अफ सेफ्टी भन्ने कतिले सुन्नु भएको छ? हो, यो फ्याक्टर अफ सेफ्टी कुनमा लगाउने कुनमा नलगाउने?
वर्किङ स्ट्रेसमा
वर्किङ स्ट्रेसमा लोडमा नलगाउने, लिमिट स्टेटमा लगाउने हो, त्यही लेखौँ। Factor of safety, factor of safety हेर्नुहोस् है, फ्याक्टर अफ सेफ्टी केही सोध्न खोज्नु भयो हो? फ्याक्टर अफ सेफ्टी भनेको no, not applied on the load, not applied on load, only applied on material, only apply in material भनेको स्टिल र कङ्क्रिटमा चाहिँ युज गर्न मिल्छ, लोडमा चाहिँ युज गर्न मिल्दैन है यसमा। हो, यसमा के भन्नु पर्यो? Factor of safety, factor of safety in loads and material is used, and material is used. यसमा लोडमा पनि लगाउन मिल्छ, अर्को मेटेरियलमा पनि लगाउन मिल्छ। ल यो भ्यालु चाहिँ सबैले याद गर्नु होला है, मैले सोधिरहेको छु। यसमा फ्याक्टर अफ सेफ्टी भन्न सोध्यो भने लोडमा कति युज गर्ने भन्नुहोस् त? लोडमा कति फ्याक्टर अफ सेफ्टी युज गर्ने यसमा? लोड हजुर, लोडमा फ्याक्टर अफ सेफ्टी कति युज गर्ने यसमा?
जिरो।
लोडमा फ्याक्टर अफ सेफ्टी कति युज गर्ने फेरि भन्नुहोस्। किन हात्तीको चिर चोरेर भए पनि भन्नुहोस् न, यही लेखा छ त यही माथि।
जिरो हुन्छ, not apply भनेपछि
यसलाई के भन्छ?
जिरो।
हो, यही हो। फ्याक्टर अफ सेफ्टी लोडमा कति रहेछ? ठुलो जिरो लेखे पनि हुन्छ, सानो जिरो बनाए पनि हुन्छ है। अब यसमा मेटेरियलमा चाहिँ स्टिलमा कति युज गर्ने फ्याक्टर अफ सेफ्टी भन्यो भने स्टिलमा
1
1.75।
अँ त्यही हो सर लेखेपछि अँ त्यही हो सर नभन्नुहोस् है, पहिला भन्नुहोस्। यसलाई चाहिँ स्टिलमा चाहिँ 1.78 भनेर युज गर्छ है। अनि कङ्क्रिटमा कति युज गर्छ डब्लुएसएममा है? यो 1 पोइन्ट कि 3 भन्दाखेरि यसमा चाहिँ 3 युज गर्छ है। यसमा चाहिँ कङ्क्रिटमा चाहिँ 3 युज गर्छ। यो डब्लुएसएमको कुरा गरिरहेको छु मैले, हेर्नुहोस्। एलएसएममा कति हुन्छ फ्याक्टर अफ सेफ्टी भन्यो भने लोडमा कति हुन्छ? लोडमा थाहा छ कसैलाई? गुड, 1.5 है, 1.5 गर्ने। यहाँ जिरो हुन्छ है यता, फ्याक्टर अफ सेफ्टी युज नगर्ने। लिमिट स्टेटमा 1.5। त्यसो भने स्टिलमा कति युज हुन्छ थाहा छ कसैलाई? 1.15 है। यो पोइन्टलाई अगाडि ल्याइदिने, 1.15। त्यसै गरी कङ्क्रिटमा कति युज हुन्छ? कङ्क्रिटमा पनि 1.5 हो। यो डाटा म सोधेको सोधै गर्छु, सबैले याद गर्ने डाटा। यो अब्जेक्टिभमा धेरै क्वेसन सोध्छ है तपाईँहरूलाई।
फ्याक्टर अफ सेफ्टी केमा युज गर्ने, केमा युज नगर्ने भनेर स्टिलमा युज गरे हो कि लोडमा युज गरे हो, त्यसरी तपाईँहरूलाई आउँछ है। यो सबैले याद गर्नु होला। पछि हामी नम्बर अफ एमसिक्यू क्वेसनहरू, धेरै जसो क्वेसनहरू यससँग रिलेटेड क्वेसनहरू छन्। ल, कति नम्बरमा जाने अर्को? 7 नम्बरमा। अघि मैले भने नि, सबभन्दा राम्रो मेथड कुन हो?
एलएसएम।
हो, राम्रो राम्रो भनेर त्यसरी जस्टिफाई गर्न त मिलेन। अझ इकोनोमिकल मेथड भन्छ है। इकोनोमिकल भनेको साइज सानो आउँछ एलएसएमबाट, डब्लुएसएमले साइज ठुलो दिन्छ। त्यही भएर डब्लुएसएम ट्रेडिसनल मेथड हो, पहिला पहिला युज गरिन्थ्यो। अहिले सबै कुन युज गरिन्छ? एलएसएम युज गरिन्छ है। It gives भनेर लेख्नुहोस्। It gives thicker section. Thicker भनेको के हो?
थिकर भनेको
ठुलो।
ठुलो या मोटो है। It gives thicker section, so design is के भन्नु पर्यो यसलाई? Design is uneconomical. Design is uneconomical है। ठुलो साइज आउँछ। थिकर भने मोटो, ठुलो साइज, बिगर साइज भन्दा लेख्दा पनि हुन्छ तपाईँले। थिकर साइज हुन्छ, ठुल्ठुलो साइज आउँछ, त्यही भएर यो चाहिँ अनइकोनोमिकल हुन्छ। It gives के लेख्नु पर्यो भन्नुहोस् त? It gives smaller size.
Thinner.
Smaller वा थिनर एउटै हो। Thinner section, smaller or thinner section, so design is
Economical.
Design is economical. Design is economical है। Design is economical. ठिक छ। अब यत्रो सातवटा पोइन्ट लेख्यो भने पाँचवटा त याद होला नि, होइन? पाँचवटासम्म याद भए पुग्छ है। यो कहिलेकाहीँ तपाईँलाई थ्योरीमा सोध्यो भने यसरी कुरा गर्नु होला। हुन त अरू यहाँ 20वटा पनि बनाउनु मिल्छ, आवश्यक भएन। खालि तपाईँलाई बेसिक कुरा चाहिँ नबिर्सिनु होला। ल, अब यति कुरा भयो भने
धेरै भए राम्रो।
राम्रो भन्न त पाइएन। फ्याक्टर अफ सेफ्टी बढी भयो भने अलि बढी सेफ हुन्छ त्यो। तपाईँले एउटा बिम डिजाइन गर्दा 100 किलो न्युटन धान्छ भने डिजाइन गर्दा र 150 किलो न्युटन धान्छ भने डिजाइन गर्दा कुन चाहिँ बढी सेफ भयो?
150।
त्यही हो लजिक।
सर, यो भ्यालु कसरी निकाल्ने हो?
यो निकाल्ने होइन, यो त कोडल प्रोभिजन हो। यो सबै कोडल प्रोभिजन, कोडले दिएको डाटा हो यो कोडल प्रोभिजन है। स्ट्यान्डर्ड डाटाहरू हुन्, यिनलाई भन्छ स्ट्यान्डर्ड डाटा। यसलाई कोडल प्रोभिजन। इक्जाममा फेरि यसरी ब्राकेटमा कोडल प्रोभिजन लेख्नु होला है, डिफ्रेन्सेस सोध्यो भने। खालि तपाईँले कहाँबाट
कोड अनुसार हो कि एनबिसी कोड अनुसार हो?
यो IS code अनुसार हो। एनबिसीमा पनि अलमोस्ट यस्तै हुन्छ, तर बेसिकली यो चाहिँ IS code अनुसार हो। एनबिसीमा पनि फ्याक्टर अफ सेफ्टी त 1.5 नै हो।
सर, त्यो डिफरेन्स बिट्विन माथि हेरेर दिनु न।
सर, एकचोटि त्यो ग्राफ बुझाइदिनु न एकचोटि सर, स्ट्रेस स्ट्रेनको।
स्ट्रेस स्ट्रेनको? ल हजुर, यो स्ट्रेन स्ट्रेनको ग्राफ कस्तो हुन्छ भन्ने कुरा अलिकति एमओएस अगाडि पढेको भए अझै मोर बुझ्न सजिलो हुन्थ्यो। ल ठिकै छ, म यसलाई फेरि बुझाउँछु। यो कस्तो हुन्छ भन्दा नर्मल्ली हामी डक्टाइल मेटेरियलको टेस्ट गर्दाखेरि यो डक्टाइल मेटेरियल हुन्छ नि, डक्टाइल मेटेरियल भने त डन्डीको टेस्ट हो नि होइन? डक्टाइल मेटेरियलको टेस्ट भने डन्डीको टेस्ट हो। डन्डी भने त चट्ट फुट्दैन नि, त्यो त थाहा पाउनु भएको छ, तन्किन्छ नि डन्डी त होइन? हो, त्यो डन्डी के हुन्छ भन्दा सुरुमा लोड बढाउँदाखेरि बिस्तारै यो इन्क्रिज हुँदै हुँदै जान्छ कि यो इन्क्रिज इन्क्रिज हुँदै हुँदै एउटा पोइन्टसम्म बढ्छ। अब तपाईँले अझै लोड बढाउनु भयो भने अब वार्निङ दिन सुरु गर्छ। वार्निङ भने के हो भन्दाखेरि अब भाँचिएर पुरै कोल्याप्सै त हुँदैन, जस्ट स्टार्ट टु बेन्ड हुन सुरु गर्छ र त्यसलाई चाहिँ यस्तो स्वाट्टै तल झर्छ क्या स्ट्रेस। अनि बिस्तारै फेरि के हुन्छ भन्दाखेरि एकदम मसिनो हुन्छ नि कपालको रौँ जस्तै। अब डन्डी जब कपालको रौँ जस्तै भएपछि त एरिया सानो हुन्छ। एरिया सानो हुन बित्तिकै स्ट्रेस के हुन्छ भन्नुहोस् त? उल्टो हुन्छ, स्ट्रेस चाहिँ बढ्छ। स्ट्रेस बढेर फेरि यो के हुन्छ, यसरी माथिसम्म जान्छ, यो पोइन्टसम्म पुग्छ, एउटा कुनै म्याक्सिमम भ्यालुसम्म जान्छ। अझै अब तपाईँले लोड थप्दै थप्दै जानुभयो भने अब त्यो ब्रेक हुन्छ क्या। त्यस पछाडि यहाँ पछाडिबाट अब यहाँबाट फ्र्याक्चर भएर ब्रेकिङ पोइन्ट सुरु हुन्छ। भनेपछि यस्ता पोइन्टहरूको नाम हो। यसलाई चाहिँ यिल्डिङ पोइन्ट भन्छ, यसलाई चाहिँ यिल्ड गरेको भनेको वार्निङ दिएको भयो। यसलाई अल्टिमेट भन्छ है, यसलाई चाहिँ अल्टिमेट भन्छ। अल्टिमेट भन्दा पछाडि गयो भने फेलर सुरु हुन्छ। यो चाहिँ डक्टाइल मेटेरियलमा हुने स्ट्रेस स्ट्रेन डायग्राम हो। यदि ब्रिटल नेचरमा थियो भने यो पछाडिको अल्टिमेट पोइन्टै आउँदैन, यिल्ड पोइन्टबाट फेल हुन्छ। मैले यसमा यति नै भने, बाँकी यसको डिटेलको कन्सेप्टको पार्ट चाहिँ एउटा 10 मार्क्सको क्वेसन नै हो एमओएसमा चाहिँ, मेकानिक अफ स्ट्रक्चर।
क्लियर देखिरहेको छैन त सर, अलिक क्लियर देखिने बनाउनु न।
के देखिएन? हेर्नुहोस् त, देखियो अहिले?
देखिरहेको छ
है।
यसमा चाहिँ दुईटा पोइन्टको कुरा गरेँ मैले। ए पोइन्ट भने यिल्ड पोइन्ट हो, बी पोइन्ट भने चाहिँ यो बी भने अल्टिमेट। हजुर, भन्नु त।
एलएसएममा पार्सियल सेफ्टी फ्याक्टर मात्रै किन युज हुन्छ?
हो, एलएसएममा पार्सियल सेफ्टी फ्याक्टर किन युज हुन्छ भन्दाखेरि पार्सियल सेफ्टी फ्याक्टर भनेको जहिले पनि मेटेरियलमा युज गर्ने हो, लोडमा युज गर्ने होइन है। पार्सियल सेफ्टी फ्याक्टरले भाग गर्नुपर्छ, त्यसले गर्यो भने मेटेरियलको स्ट्रेन्थ बढाउँछ। त्यही भएर partial safety factor is use भन्नुको मिनिङ तपाईँले नर्मल बुझ्दा त पार्सियल सेफ्टी फ्याक्टर भनेकै फ्याक्टर अफ सेफ्टी हो भनेर बुझ्न सकिन्छ, तर फरक छ। फ्याक्टर अफ सेफ्टी भनेको मल्टिप्लाई गरिन्छ, पार्सियल सेफ्टी फ्याक्टरले चाहिँ डिभाइड गरिन्छ, भाग गरिन्छ क्या त्यो स्ट्रेन्थ निकाल्नको लागि। त्यही भएर कुनै पनि मेटेरियलको स्ट्रेन्थ निकाल्नलाई हामीले सर्टेन भ्यालुले डिभाइड गर्छौँ, त्यसलाई पार्सियल सेफ्टी फ्याक्टर भन्छ। है, लोडमा त फ्याक्टर अफ सेफ्टी भयो, मेटेरियलमा चाहिँ युज गर्ने फ्याक्टर अफ सेफ्टीलाई पार्सियल सेफ्टी फ्याक्टर भन्छ है त्यो। ल, अब यति हो भने यसमा चाहिँ तपाईँलाई थ्योरीमा सोद्धा यो डिफ्रेन्सहरू यसो ख्याल गर्नु होला। मैले सिम्पल भाषामा लेखाइदिएको छु, तर मलाई चाहिँ हामीलाई अलिकति न्युमेरिकलको लागि चाहिँ यो डाटाहरू छ नि साथीहरू, यो चाहिँ ख्याल गर्नु होला है। न्युमेरिकलको लागि तपाईँलाई वर्किङ लोड भन्न दिएको छ भने अब त्यसमा तपाईँलाई एलएसएमबाट डिजाइन गर्नु पर्यो भने के गर्ने भन्नुहोस् त ल।
डाटा चाहियो।
100 किलो न्युटन वर्किङ लोड छ भने, हजुर एक मिनट है,
1.5 ले मल्टिप्लाई गर्नु।
वर्किङ लोड जिरो हुन्छ भने
ल भयो यहाँसम्म सबैजनाको? हेलो,
हजुर सर, भयो।
ओके, ल नेक्स्टमा जाउँ। अब त्यसो भने न्युमेरिकलको लागि क्यालकुलेटर अगाडि राख्नु सबैजनाले। ए मैले कति एन्सर आयो भने चाहिँ ठ्याक्कै एन्सर यति आयो भन्नुपर्छ है।
सर त्यो म्याक्सिमम डिफ्लेक्सन इन बिम पनि पढाइदिनु न।
त्यो त मैले कहाँ यहाँ पढायो भने त जीवन सरलाई भन्नुहोस्, एमओएसमा पढ्ने हो त्यो, आरसिसीमा होइन। आरसिसीमा होइन है, त्यो चाहिँ मेकानिक अफ स्ट्रक्चर भन्ने अर्को छुट्टै सब्जेक्ट छ त।
यो आरसिसी सकेर एमओएस पढाउनु नि, सँगसँगै हुन्थ्यो।
एमओएस त मैले पढाउने होइन, अर्कै सरले पढाउँछन् है।
तपाईँको अर्को सोइल हो होइन सर?
मैले पढाउने अर्को सोइल हो, मैले पढाउनु त एमओएस पनि हो, तर मैले भ्याउँदैन, म निकै व्यस्त छु अहिले। सोइल मेकानिक्स मात्रै लिन्छु, एमओएस अर्कै सरसँग पढ्नु होला है।
ल
अब आरसिसी त हाम्रो 4-5 वटा क्लास लाग्छ, त्यसमा सकिन्छ। 4वटा जति त आजै भइसक्यो होइन, 8वटा क्लास जति लाग्ने हो।
पाँचौँ क्लास।
हजुर, एउटा त एक दिन त 1 आवरको भएको छ। हजुर,
त्यो म्याक्सिमम डिफ्लेक्सन इन बिममा क्यान्टिलिभर सिम्पली सपोर्टेडमा कति कति त्यो डाटा भनिदिनु न।
त्यही त, त्यो तपाईँले डिटेलमा चाहिँ एमओएसमा पढ्नुहुन्छ होइन। अब त्यो भन्नलाई त म भन्ने होला, तर त्यसले टाइम बढी लागिहाल्छ क्या फेरि। सिम्पली सपोर्टेडमा, क्यान्टिलिभरमा, फिक्स बिममा त्यो स्ट्यान्डर्ड डाटा एमओएसको त एउटा टपिकै हो क्या त्यो है। दुईवटा सब्जेक्ट फरक हो नि, एउटैमा नपढ्नु होला। मेकानिक अफ स्ट्रक्चर भने छुट्टै हो, आरसिसी भने छुट्टै हो। अहिले हामीले आरसिसीको पार्ट पढिरहेछौँ, त्यही भएर आरसिसीमा चाहिँ डिजाइनको पार्टहरू बढी फोकस गर्छ। डिफ्लेक्सन र रोटेसनको कुराहरू चाहिँ मेकानिक अफ स्ट्रक्चरमा आउँछ। क्यान्टिलिभरमा पोइन्ट लोड लागेको छ भने PL cube by 3 EI, बिचमा लागेको छ भने सिम्पली सपोर्टेडमा PL cube by 48 EI। त्यो लेखाउन समस्या होइन होइन, त्यो डिटेलमा तपाईँले त्यहाँ पढ्नुहुन्छ भन्ने मात्रै हो। ल अब यता हेरौँ है, Analysis of singly reinforced RCC beam है। Singly reinforced Singly reinforced RCC beam भनेर है त। ल, अब यहाँबाट न्युमेरिकल सुरु हुन्छ आरसिसीको, analysis of singly reinforced RCC beam भनेर। ठिक छ? यो देखिन्छ त्यहाँसम्म? ल, अरू तपाईँलाई त्यस्तो केही क्वेसनहरू छ, त्यस्तो छ भने नभए लास्टमा म लेखाइदिउँला। पहिला हाम्रो आरसिसीको पार्टलाई त सकाउन होइन, एउटा क्लासमा चाहिँ तपाईँहरूलाई लागेको क्वेसनहरू के छ, एमओएसको भए पनि म डिस्क्राइब चाहिँ गरिदिउँला, तर पहिला चाहिँ यसलाई फोकस गरौँ है। Analysis of singly reinforced RCC beam भनेको छ। अब यो एनालाइसिस भने चाहिँ क्यापासिटी पत्ता लगाउने भने हो। यो एनालाइसिस भनेको यो बिमले कति धान्छ निकाल भने हो कि खासमा। मानौ यसलाई बिम मान्यौँ भने यसको मोमेन्ट अफ रेजिस्टेन्स कति भनेर भने हो यो, यसको क्यापासिटी कति भनेको। क्यापासिटी भन्ने कुरा एमओआरसँग रिलेटेड हुन्छ। अब त्यसो भने यो एनालाइसिस गर्नको लागि पहिला तपाईँलाई के थाहा हुनुपर्छ भन्दा यो बिम भनेको अन्डर हो कि ओभर हो कि ब्यालेन्स हो भनेर थाहा पाउनुपर्छ। कसरी थाहा पाउने रे अन्डर हो कि ओभर हो कि ब्यालेन्स हो भनेर?
न्युट्रल एक्सिस र actual depth of neutral axis निकाल्नु।
हो, त्यो भनेको जे होस् न्युट्रल एक्सिसको रिलेसन थाहा हुनु पर्यो। मैले पहिला थ्योरीमा पढाएको थिएँ, अब त्यो कुरा न्युमेरिकलमा पढाउँछु, त्यति फरक हो। अब त्यसो भने पहिला यो डेप्थ अफ न्युट्रल एक्सिस कसरी निकालिन्छ भन्ने कुरा पहिला थ्योरी पढ्नुहोस्, अनि त्यस पछाडि हामी चाहिँ त्यसको न्युमेरिकलमा अप्लाई गरौँला है त। ल, त्यसो भने पहिला चाहिँ हामी यो एनालाइसिस गर्ने दुईटा मेथडबाट पढ्छौँ। पहिला चाहिँ वर्किङ स्ट्रेस मेथड भनेर लेख्नु होला। कहिलेकाहीँ थ्योरीमा सोध्यो भने यो थ्योरी पनि लेख्नुपर्छ, वर्किङ स्ट्रेस मेथड भनेर है। पहिला चाहिँ वर्किङ स्ट्रेस, म दुइटै मेथड पढाउँछु, जुन सजिलो लाग्छ त्यो त्यसबाट गर्नु होला है डिजाइन, यसको एनालाइसिस। इक्जाममा तोकेर त सोध्दैन। वर्किङ स्ट्रेस मेथड भनेर है, डब्लुएसएम। ल, वर्किङ स्ट्रेस मेथड भन्यो भने पहिला एउटा फिगर बनाउनुहोस् त। ल, यो फिगरमा यस्तो टाइपको हामीसँग आरसिसीको एउटा बिम छ, न्युट्रल एक्सिस यता कतै पर्छ है। This one is the neutral axis है, this one is the neutral axis। अब यहाँ चाहिँ टेन्सन साइडमा प्रयोग गर्ने स्टिल भनेको कति छ हेर्नुहोस् त। यसलाई हामी एएसटी भन्छौँ। एएसटी भनेको area of steel in tension, ठिक छ। ल, अब त्यसो भने यहाँदेखि यहाँसम्मको यो जुन डेप्थ छ नि साथीहरू, यहाँदेखि यहाँसम्मको है, यहाँदेखि यहाँसम्मको जुन डेप्थ छ हेर्नुहोस् त, यो डेप्थलाई के भनिन्छ अरे?
Effective depth.
यसलाई के भनिन्छ भन्दा स्मल डी भनिन्छ। स्मल डी भनेको इफेक्टिभ डेप्थ हो है। यसलाई चाहिँ हामीले स्मल डी भन्छौँ, त्यो भनेको इफेक्टिभ डेप्थ हो। अब त्यस पछाडि यसको स्ट्रेस डायग्राम कस्तो बन्छ भनेर हामीले पहिला सुरुमा पनि बनाएको छौँ। हुन त कति साथीहरू नयाँ पनि हुनुहुन्छ यसमा, पछि जोडिन, पछि रिपिट पनि हुन्छ पहिला छुटेको पार्टहरू। सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस कहाँ डेभलप हुन्छ? टप फाइबरमा। यहाँ चाहिँ सबभन्दा धेरै कम्प्रेसिभ स्ट्रेस डेभलप हुन्छ। यो कम्प्रेसिभ स्ट्रेसको नाम के हो अरे भन्नुहोस् त? Sigma
CBC.
Sigma CBC. यसलाई सिग्मा सिबिसी भन्छ। अनि यो टेन्सन भनेको स्टिलको सेन्टरमा कति हुन्छ भन्नुहोस् त? स्टिलको सेन्टरमा सिग्मा एसटी। अब यो एउटै मेटेरियलबाट बनाएको स्ट्रक्चरमा डिभाइड लिने हो भने यसलाई केले भाग गर्नुपर्छ? एम भने के हो? एबिसिडी जस्तै एम हो? होइन, मोडुलर रेसियो, मोडुलर रेसियो हो। ल, अब त्यसो भने जति बेला कङ्क्रिटको पर्मिसिबल स्ट्रेस पुग्छ त्यति बेला स्टिलको पनि पर्मिसिबल स्ट्रेस पुग्छ भने त्यो सेक्सनलाई के भनिन्छ?
Balance section.
Balance section. त्यति बेलाको डेप्थलाई के भनिन्छ? Critical depth of neutral axis, XC भन्छ। अब मलाई साथीहरूले भन्नुहोस्, यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स कति भयो?
D minus XC.
D minus XC.
Good, D minus XC, D minus XC. किन भन्दा यो लाइन भनेको यही लाइन हो, एउटै लाइन हो यो है। त्यो तलमाथि भए पनि यो चाहिँ डी छ भने डीबाट एक्सी घटायो भने डी माइनस एक्सी हुन्छ। यसलाई हामीले आरसिसीको बिम भन्छौँ। यसलाई हामी के भन्छौँ? स्ट्रेस डायग्राम भन्छौँ। यसलाई चाहिँ स्ट्रेस डायग्राम भन्छौँ है। एम भनेको मोडुलर रेसियो, मोडुलर भन्ने व्यक्तिले निकालेको रिलेसन हो है। यो चाहिँ एम भनेको मोडुलर रेसियो है त। एम भनेको मोडुलर रेसियो। यसको फर्मुला भन्नुहोस् त, कसले भन्नुहुन्छ? 280 divided by 3 sigma CBC हुन्छ है। यसको फर्मुला चाहिँ 280 divide by 3 sigma CBC हुन्छ। ल, पहिला यति नोट गर्नुहोस्।
भयो सर।
ल, है। अब हामी यहाँबाट के निकाल्न पढ्न खोजिरहेछौँ भन्दा यो एक्सी भने के हो? एक्सी भने critical depth of neutral axis हो। हो, त्यो क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिसको फर्मुला के हो भन्ने कुरा तपाईँले जान्नु पर्यो क्या। अब किन भन्दा क्रिटिकल डेप्थ र एक्चुअल डेप्थ थाहा भयो भने मात्रै तपाईँले अन्डर हो कि ओभर हो कि ब्यालेन्स सेक्सन हो भनेर छुट्याउन सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा पहिला हामी के निकाल्छौँ? Critical depth of neutral axis. Critical depth of neutral axis, critical depth of neutral axis, यसलाई एक्सी भन्छ है।
हजुर।
क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिसलाई एक्सी भन्छ। ओके, ल अब त्यसो भने यो फिगरबाट हेर्नुहोस् त, यो फिगरबाट हामी सिमिलर ट्रायङ्गल युज गरौँ। कुन कुन ट्रायङ्गलमा? एउटा यो ट्रायङ्गल र एउटा यो ट्रायङ्गल, दुईटा ट्रायङ्गल छ नि त्यहाँनिर। हो, यो दुईटा ट्रायङ्गलमा सिमिलर ट्रायङ्गल युज गर्दा के बन्दो रहेछ भन्ने कुरामा सिमिलर ट्रायङ्गल है, यो सिमिलर ट्रायङ्गल भन्यो भने सिमिलर ट्रायङ्गलबाट यो sigma CBC divided by XC, यहाँ सुन्नुहोस् है, अरू साथीहरूले ध्यान दिनु होला। यहाँ यो सिग्मा सिबिसी भने यो हो, sigma CBC divided by XC is equal to, ल अब कसले नाम, मैले जसले भन्छु त्यसले नाम मात्रै भन्नुहोस् है, त्यो बराबर के हुन्छ भन्ने कुरा खै च्याट बक्समा कतिजना हुनुहुन्छ? 53 जना मध्ये अब यो डेल भनेर त के भन्नु, ल सत्य पटेलजीले भन्नुहोस् त, एसपीजीले। Sigma CBC divide by XC, sigma CBC divide by XC is equal to के लेख्ने होला अब यता सिमिलर ट्रायङ्गलमा?
Sigma ST by M.
Okay good, sigma ST by M whole divided by
X होइन, D minus XC.
D minus XC भनेको this divided by, figure हेर्नुहोस्, this divided by this is equal to this divided by this गर्नु पर्यो है। यसलाई चाहिँ सिमिलर ट्रायङ्गल भन्छ। अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त ल, के भन्दो रहेछ सिम्प्लिफाई गर्दा sigma CBC divided by XC is equal to sigma ST divided by यो एम त तल जान्छ नि होइन, एम डी माइनस एक्सी। अब यो एमलाई लेफ्टतिर ल्याउनुहोस् त, लेफ्टतिर ल्याउँदा के हुन्छ?
M
M into sigma CBC divided by यो सिग्मा एसटीलाई लेफ्टतिर ल्याउनुहोस्, sigma ST is equal to यो एक्सी कहाँ जान्छ? राइटतिर जान्छ, XC divided by D minus XC हुन्छ है, डी माइनस एक्सी हुन्छ। अब इक्जामको लागि यो फर्मुला जसरी हुन्छ मेरो लागि भए पनि सम्झिदिनु पर्यो, माथि बुझ्नुहोस् नबुझ्नुहोस् it depends upon you, तर इक्जाममा न्युमेरिकलको लागि जसरी हुन्छ यो फर्मुला त याद गर्नै पर्यो। हेर्नुहोस् है, जसरी पनि याद गर्नु पर्यो। ल ल एकचोटि कपी गर्नु सबैले, कसैलाई केही डाउट छ यसमा?
तलको कसरी आयो?
हजुर म भन्छु है। ल पहिला नोट गर्नुहोस् है त, यो कहाँबाट आयो? सिमिलर ट्रायङ्गलबाट आयो, सिमिलर ट्रायङ्गल है यो। ल फेरि एकचोटि डिस्क्राइब गरौँ। ल हेर्नुहोस् त यहाँ यो क्रिटिकल डेप्थ भने एक्सीको भ्यालु हो, यहाँ माथि लेखिदिएको छु मैले। अब यो सिमिलर ट्रायङ्गल भनेको यो sigma CBC divided by XC भनेको साइड र साइडको रेसियो लिनु त हो नि, अनि sigma ST by M divided by D minus XC. अब त्यसपछि त क्रस मल्टिप्लाई गरे हो, यो एम चाहिँ तल जान्छ, यहाँ भएर बस्छ। अनि त्यस पछाडि मैले स्ट्रेसलाई एकतिर राखेको हो कि अब यो एम चाहिँ क्रस मल्टिप्लाई गर्दा यता आउँछ, त्यही भएर एम इन्टु सिग्मा सिबिसी भयो। यताको सिग्मा एसटीलाई लेफ्टतिर ल्याएको, एक्सीलाई राइटतिर राखेको, XC divide by D minus XC भनेर यो चाहिँ हामीलाई के निकाल्नलाई काम लाग्छ? Critical depth of neutral axis निकाल्न काम लाग्छ। अब यसमा यो मोडुलर रेसियोको भ्यालु कति, सिग्मा सिबिसीको भ्यालु कति र सिग्मा एसटीको भ्यालु कति भनेर म त्यो सिकाउँछु है।
आरसिसी को 10 गते वाला। 10 हो, यो फर्स्ट वाला हो।
सर त्यसलाई मात्र म्युट गर्नु त।
के नाम हो भन्नुहोस् त? के नाम हो भन्नुहोस् त?
तपाईँ पढ्नु भएको छ, मैले पो नपढेको।
सविता यादव।
ल सविता यादवजीको म्युट गरिदिउँ है, धेरै तपाईँले के के बोल्नुहुन्छ यहाँ डिस्टर्ब आइरह।
अर्को अर्कोतिर कहाँ कहाँ छ सर?
है एकजनाले गर्दा सबैलाई डिस्टर्ब नगर्नुहोस् है, एकदम सिन्सियर भएर पंक्चुअल भएर आफूलाई चाहिएको क्वेसन सोध्नुहोस् है, नत्र चाहिँ अफ गर्नुहोस् के, एकजनाले गर्दा सबैलाई डिस्टर्ब हुन्छ है। ल यसबाट चाहिँ यसबाट चाहिँ तपाईँहरूलाई यो फर्मुलाबाट के निकाल्न हेल्प गर्छ भन्दा critical depth of neutral axis. तर त्यो critical depth of neutral axis निकाल्नको लागि सिग्मा सिबिसी र मोडुलर रेसियो चाहिन्छ। अब हामी पहिला म तपाईँलाई एउटा के सिकाउँछु भन्दा सिग्मा सिबिसी र सिग्मा एसटी कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु है पहिला। किन भन्दा तपाईँलाई यो सिग्मा सिबिसी त अब पहिला तपाईँले डिप्लोमामा पढ्दा त कोडै लिएर जानुहुन्थ्यो इक्जाममा, कोडमा कति छ भ्यालु त्यो टिप्नुहुन्थ्यो, तर यहाँ त कोड लिन पाइँदैन। कोड लिन नपाउँदाखेरि न्युमेरिकलमा कसरी डाटा निकाल्ने त्यो टेक्निक चाहिँ म सिकाउँछु। त्यही भएर त तपाईँहरू लोकसेवा पढिरहनु भएको छ, नत्र त आफै पढ्दा पनि त हुन्थ्यो होला। हो, त्यस्ता टेक्निकहरू सिक्नलाई टिचर चाहिन्छ क्या। अब त्यही भएर म सिग्मा सिबिसी कसरी निकाल्ने र सिग्मा एसटी कसरी निकाल्ने भन्ने पहिला पढाउँछु, अनि एमसिक्यू अनि न्युमेरिकल पढाउँछु है त्यस पछाडि। ल अब त्यसो भने पहिला चाहिँ के गरौँ भन्दा यसमा यो सिग्मा सिबिसी निकाल्ने प्रोसेस के हो त है। सिग्मा सिबिसी निकाल्ने, ल हेर्नुहोस् त, सिग्मा सिबिसी भनौँ न यसलाई। यसमा चाहिँ हामीलाई सिग्मा सिबिसी भने के हो अरे साथीहरू, कसले भन्न सक्नुहुन्छ? सिग्मा सिबिसी भनेको
Permissible
Permissible stress bending stress in concrete.
Permissible compressive bending stress in the concrete है। Permissible compressive bending stress in concrete है। यसलाई permissible bending stress in concrete भनेर यो सिग्मा सिबिसी भनेको permissible bending stress in the concrete हो। त्यसो भए एउटा टेबल बनाउनुहोस्, यतातिर चाहिँ ग्रेड अफ कङ्क्रिट भन्नुहोस् है, यतातिर चाहिँ ग्रेड अफ कङ्क्रिट, अनि त्यस पछाडि अर्को पोइन्टमा चाहिँ तपाईँहरूले के लेख्नु होला भन्दा यो सिग्मा सिबिसी भनेर है, कति हुन्छ यसको भ्यालु, यो न्युटन पर एमएम स्क्वायरमा आउँछ है यसको एन्सर चाहिँ। अनि त्यसो भने मोडुलर रेसियो भन्ने पनि लेख्नुहोस् न त अर्कोमा, कहिलेकाहीँ तपाईँलाई सोध्छ यो मोडुलर रेसियो कति भनेर। मोडुलर रेसियोको फर्मुला के हो भन्दाखेरि 280 डिभाइडेड बाई 3 सिग्मा सिबिसी। ल एउटा यस्तो टेबल बनाउनुहोस् है। तपाईँलाई इक्जाममा कोड लिन नदिँदा कसरी निकाल्ने त सिग्मा सिबिसी हो, त्यो टेक्निक चाहिँ पढ्नुहोस् क्या यहाँ चाहिँ है। अब त्यसो भने यसो के देखेँ मैले भन्दा त्यो कोडलाई अध्ययन गर्दा आफूले रिसर्च गर्दाखेरि त्यो कोडमा भएको भ्यालुलाई कसरी फर्मुलाको टर्ममा लेख्न सकिन्छ भनेर डिटेलमा स्टडी गर्दाखेरि खासमा नयाँ कुरा केही पनि होइन रहेछ। कोडले दिएको यो सिग्मा सिबिसीको भ्यालु भने त एउटा फर्मुलामा गयो भने त एफसिके डिभाइडेड बाई 3 हुँदो रहेछ क्या साथीहरू। यति सम्झिनुहोस् त ल, अब इक्जामलाई पुग्यो क्या हामीलाई, अब यति भयो। सिग्मा सिबिसी भने एफसिके डिभाइड बाई 3 हुन्छ। एफसिके डिभाइड बाई 3 भनेको characteristic strength divided by 3 गर्नु पर्यो। ल अब मलाई भन्नुहोस् त्यसो भए M15 grade of concrete भन्यो भने कसले भन्नुहुन्छ सिग्मा सिबिसी कति भयो?
5।
खै अरू साथीहरू निदाउनु भयो?
5 हुन्छ सर।
5 हुन्छ, 5।
अलि एक्टिभ हुनुहोस् है, अलि एक्टिभ हुनुहोस् अनलाइन भए पनि।
5 हुन्छ सर।
भनेपछि यसको एन्सर कति भयो? Is equal to 15 divided by 3 भयो। एफसिके भनेको कति हो? 15 हो। एफसिके डिभाइड बाई 3 गर्दा कति भयो? यो चाहिँ 5 न्युटन पर एमएम स्क्वायर रहेछ। कोड छ भने हेर्नुहोस् त पल्टाएर M15 को लागि 5 लेखाएको छ टेबलमा है। अब त्यसो भने यो यहाँ राख्नुहोस्, मोडुलर रेसियो कति भन्यो भने के गर्ने? 280 डिभाइडेड बाई 3 इन्टु 5 गर्ने, 3 इन्टु 5 गर्ने। यो गर्दाखेरि यसको भ्यालु आउँछ 18.67 भनेर।
6 7।
हेर्नुहोस् त, हेर्नुहोस् त, क्वेसन त यहाँबाट आउँदो रहेछ नि त एमसिक्यूमा। अब मोडुलर रेसियो चाहिँ M15 को लागि कति भन्यो भने कतिमा टिक लगाउने?
Modulus ratio
M15 को लागि
M15 को 18.67।
18.67, 18.67। यसैमा चाहिँ पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस कति भन्यो भने कतिमा टिक लगाउने?
5।
5मा टिक लगाउने। गुड। ल अर्कोमा जाउँ, म धेरै यहाँ चारवटा जति लेख्छु, बाँकी त अब यही कन्सेप्ट लगाउनु होला। यो 20 डिभाइडेड बाई 3 गर्ने हो। 20 डिभाइडेड बाई 3 गर्दा 6.67 आउँछ। त्यसलाई डेसिमलमा नराख्ने, बढाएर 7 राख्ने है। यसलाई चाहिँ
M15 ग्रेडको आधारमा राख्यो मिल्दैन त्यसो भए?
कुन चाहिँ?
M15मा आएको हुन्छ नि, जस्तै 1 2 त्यस्तोमा गरेर।
रेसियोबाट मिल्दैन, त्यो त रेसियो भयो। M15को त त्यो त सिमेन्ट स्यान्ड र एग्रिगेटको रेसियो भयो, त्यो रेसियोबाट त मिलेन, ग्रेड अफ कङ्क्रिटमै जानु पर्यो। रेसियो त फरक कुरा हो। तपाईँले त्यही भन्नुभयो होइन, सिमेन्ट स्यान्ड र एग्रिगेट 1:1.5:3 वाला हुन्छ नि जुन रेसियो, त्यो त सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियो। हजुर, त्यो त सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियो भयो होइन। त्यो रेसियो र यो सिग्मा सिबिसी भने फरक कुरा हो।
Okay sir.
ल अब त्यसो भने M20 को लागि 7 कसरी आयो भन्दाखेरि 20 डिभाइडेड बाई 3, 20 डिभाइडेड बाई 3 20 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो 6.67 आउँछ। सकभर त्यो डेसिमललाई 0.5 भन्दा माथि छ भने अगाडि राउन्डिङ अफ गर्ने, यसलाई 7 आउँछ। यो 7 लगेर यहाँ माथि राख्नुभयो भने मैले अब डाइरेक्ट लेखेँ 13.33 आउँछ। कसरी आयो 13.33? मैले एउटा इक्जाम्पल सिकाइसकेँ, त्यसरी डाटा राख्दै जाने हो है। अनि कति साथीहरूले घोक्नु हुँदो रहेछ, कति साथीहरूले के घोक्नुहुन्छ भन्दा मोडुलर रेसियो is always 13.33 13.33 घोक्नुहुन्छ। त्यस्तो रहेछ त? त्यस्तो होइन रहेछ।
त्यो त ग्रेड अफ कङ्क्रिटमा गर्नुपर्छ।
M20 भन्यो भने M20 भन्यो भने पो 13.33 रहेछ, M15 भने पनि 13.33मा टिक लगाउने हो त? होइन। It depends upon the grade of concrete.
Sir.
हजुर
सर।
हजुर, सुनिरहेको छु, भन्नु त।
सर, फेरिदेखि सम्झाइदिनु न, मेरो नेट डिस्कनेक्ट भयो।
ल, यो कम्प्लिट गरौँ टेबल, अनि फेरि
मेरो नेट डिस्कनेक्ट भएको थियो, फेरिदेखि सम्झाइदिनु माथि।
ओके, मैले सुनिरहेको छु तपाईँको आवाज। म यसलाई कम्प्लिट गरौँ अनि त्यसपछि म फेरि टेबल डिस्क्राइब गरौँला है।
ल सुनिल, ल।
ल, M25को लागि 25 डिभाइड बाई 3 गर्दा त लगभग लगभग 8.5 जति आउँछ यो है। एक्ज्याक्टली आयो भने त 8.5 जति राख्नु होला है। अनि 8.5 त्यसलाई चाहिँ 3 भन्दा माथि आयो भने 5मा लिने, 5 भन्दा बढी आयो भने माथिल्लोमा लिने है। ल, 8.5 भनेर आयो भने यो 8.5 यहाँ राख्नुभयो भने यसको भ्यालु आउँछ 10.98, 10.98 आउँछ।
10.98।
त्यसै गरी M30को लागि, ल तपाईँले भन्नुहोस् M30को लागि यो कति हुन्छ?
10। 10 हुन्छ सर।
M30को लागि सिग्मा सिबिसी कति हुन्छ?
एम 30को लागि 10 हुन्छ नि सर, 10
10।
10।
हुन्छ।
हो, 30 डिभाइडेड बाई 3 गर्दाखेरि यो कति आउँछ? 10 आउँछ, 10 हुन्छ है। यहाँ लगेर यो 10लाई यहाँ राख्नुभयो भने यसको भ्यालु आउँछ 9.33 भनेर। अब यसै गरी अरू पनि आयो भने तपाईँले निकाल्नु होला। अब नबुझ्ने साथीहरू सबैले ध्यान दिनुहोस्, म फेरि एकचोटि डिस्क्राइब गर्छु। यो हामी यो सिग्मा सिबिसी निकाल्न खोजिरहेछौँ। सिग्मा सिबिसीको भ्यालु कति हुन्छ भनेर पहिला पहिला कोड लिन दिन्थ्यो र इक्जाममा हामी डाइरेक्ट कोडबाट हेर्थ्यौँ। अहिले कोड लिन नदिँदा तपाईँले कसरी निकाल्ने भन्ने कुरा सिकाउन खोजिरहेको मैले। त्यो सँगसँगै मोडुलर रेसियो पनि कहिलेकाहीँ तपाईँलाई सोध्यो भने कसरी निकाल्ने भनेर मैले पढाउन खोजिरहेको छु। त्यसो भने M15 grade of कङ्क्रिटको लागि सिग्मा सिबिसीको भ्यालु कति हुन्छ भनेर हेर्दा सिग्मा सिबिसी नै किन चाहिन्छ सर भन्नु होला फेरि कोही साथीले। अघि भर्खर पढ्नु भएको छ, क्रिटिकल डेप्थ निकाल्न सिग्मा सिबिसी चाहिन्छ। त्यही भएर अब यो सिग्मा सिबीको भ्यालु M15को लागि 15 डिभाइड बाई 3 गर्ने, यो एउटा standard formula FCK divide by 3 भनेर सम्झिनुहोस् क्या। यो चाहिँ त्यो भने एफसिके डिभाइड बाई 3 भने टेन्टेटिभ फर्मुला त्यो हो। त्यो त्यति फर्मुला याद भयो भने तपाईँले त्यसलाई टिक लगाउँदा नियर नजिकको एन्सरमा टिक लगाउन सक्नुहुन्छ। त्यही भएर यो चाहिँ 15 डिभाइड बाई 3 गर्दा 5 आयो, बुझ्नु भएको छ? 15 डिभाइड बाई 3 गर्ने 5 आयो। अनि यही 5 लगेर यहाँ राख्नु सिग्मा सिबिसीको ठाउँमा, त्यो भनेको 280 divide by 3 into 5 गर्दा 18.67 आउँछ। यसै प्रकारले in the same process M20को लागि के गर्ने भन्दा यहाँ 20 डिभाइड बाई 3 गर्ने, त्यो 6.67 आउँछ, त्यसलाई राउन्डिङ अफ गर्ने, माथि राख्ने, त्यो राख्दा 7 आउँछ। यो 7लाई लगेर तपाईँले यो फर्मुलामा राख्नुभयो भने 13.33 आउँछ। यसरी नै तपाईँले M25 M30को डाटा चाहिँ निकाल्न सक्नुहुन्छ। योभन्दा बढी सोध्दैन है तपाईँहरूलाई, सोधे पनि फर्मुलामा राखेर निकाल्नु होला।
सर, यो ग्रेड अफ कङ्क्रिटको टोटल ग्रेड अफ कङ्क्रिट कति धेरै हुन्छ नि सर यस्तो जस्तै?
हजुर, M40 normally M25सम्म त नर्मल नोमिनल मिक्स हुन्छ, त्योभन्दा माथि चाहिँ डिजाइन मिक्स भन्छ। डिजाइन मिक्स भने बुझ्नुहुन्छ, साइटमा आफैले डिजाइन गरेर बनाउने हो, रेसियो हुँदैन त्यसको।
स्ट्यान्डर्ड ग्रेड अफ कङ्क्रिट कति पाउँछ सर? कति?
स्ट्यान्डर्ड ग्रेड अफ कङ्क्रिट भनेको चाहिँ नर्मल्ली चाहिँ आरसिसीमा चाहिँ M40सम्मकोलाई मानिन्छ, हुन त त्योभन्दा बढी हुन्छ। पिएससी भन्ने सुन्नु भएको छ कसैले? PSC
Pre stress concrete sir.
pre stress
हो, pre stress concrete, public service commission चाहिँ नभन्नुहोस् है, pre stress concrete. So pre stress कङ्क्रिटमा त अझ हायर ग्रेडहरू पनि हुन्छ, M40भन्दा माथि, M35भन्दा माथि पनि हुन्छ, तर नर्मल आरसिसीमा चाहिँ अप टु M40सम्म चाहिँ जनरली युज गरिन्छ। यो बनाउन त M65 पनि बनाउन मिल्छ, तर त्यसको लागि डिजाइन गर्नुपर्छ।
त्यही त सर, कतिवटा ग्रेडहरू छ स्ट्यान्डर्ड भन्न खोजेको सर मैले।
7वटा ग्रेड छ नर्मल्ली है, 7वटा ग्रेड हो। तर त्यसमा पनि अब तपाईँले नर्मल्ली चाहिँ हामीले पिसिसी हो कि आरसिसी भन्नुपर्छ, त्यसरी मात्रै भनेर मिल्दैन। पिसिसीमा चाहिने ग्रेड र आरसिसीमा चाहिने ग्रेड फरक हो। आरसिसीले त M20बाट माथिकोलाई मात्रै मान्छ, थाहा छ नि। Minimum grade of concrete in RCC भन्यो भने कतिमा टिक लगाउने?
M20।
M20।
M20 हो। आरसिसीमा चाहिँ मिनिमम M20बाट सुरु हुन्छ, M20, 25, 30, 35, 40 भनेर त्यसरी लिन्छ। फेरि पिसिसी भन्यो भने त M15बाटै सुरु हुन्छ, फेरि M10 पनि सुरु हुन्छ। त्यही भएर कुनमा सोधे हो त्यसले भर पार्छ है।
M14को रेसियो कसरी लेखिन्छ सर? त्यो
M40को रेसियो भनेर हुँदैन, M40 त डिजाइन मिक्स हुन्छ, त्यही भएर जहिले दुईटा मिक्स हुन्छ, एउटा नोमिनल मिक्स हुन्छ, एउटा डिजाइन मिक्स हुन्छ। साइटमा हामी M40 को मिक्स भनेको डिजाइन गरेर एप्रुभ गर्नुपर्छ, त्यो 1.1.5 इन्टु 3 भनेर मिल्दैन, त्यही भएर दुईटा पार्ट हुन्छ।
त्यसको मतलब M25 grade कङ्क्रिटसम्म।
nominal र डिजाइन मिक्स भनेको कस्तो हो?
नोमिनल मिक्स भनेको अलरेडी रेसियो थाहा छ भने त्यसलाई नोमिनल मिक्स भन्छ। अलरेडी भनेको पहिला नै मिक्स रेसियो थाहा हुन्छ नि हाम्रो, त्यसलाई चाहिँ नोमिनल मिक्स भन्छ। डिजाइन मिक्स भनेको हामीलाई मिक्स रेसियो थाहा हुँदैन, त्यो डिजाइन गरेर निकाल्नुपर्छ।
ए सर, M25सम्म ग्रेडहरू 1 त्यस्तो 1 1 त्यस्तो राख्न सकियो, M25भन्दा माथि डिजाइन हुन्छ भन्नु भयो।
हो, M25मा M30 को कति भन्न कसैले सोध्यो भने यो म डिजाइन मिक्सबाट निकाल्नुपर्छ भन्नु पर्यो क्या तपाईँले। M25सम्म त थाहा छ नि हामीलाई होइन, M25सम्म त स्ट्यान्डर्ड हुन्छ, M25भन्दा माथिको लागि चाहिँ यत्तिकै भन्न मिल्दैन, त्यो चाहिँ डिजाइन गरेर रेसियोबाट डिफ्रेन्ट मेथडहरू छन् त्यसबाट निकाल्नुपर्छ। त्यही भएर जहिले सम्झिनुहोस्।
दुईटामा एकुरेट कुन हुन्छ सर?
हजुर,
दुईटामा एकुरेट कुन हुन्छ?
एकुरेट त डिजाइन मिक्स हुन्छ, डिजाइन मिक्स भनेको त रियल डिजाइन गरेर निकाल्ने हो कि,
जति चाहिन्छ त्यति हुन्छ।
हो जति चाहिन्छ त्यति निकाल्ने हो। कहिलेकाहीँ चाहिँ नोमिनल मिक्सले त चाहिने भन्दा बढी पनि गरिदिरहेको हुन्छ, तर डिजाइन भनेको त रियल जे चाहिन्छ त्यही गर्ने हो। ओके, ल नेक्स्टमा जाउँ है। ल अब कति बुझ्नुभयो मैले चेक गर्न त पर्यो होइन, ल चेक गरौँ त्यसो। अब क्वेसन लेख्छु म, ध्यान दिनु होला। पहिला एमसिक्यूबाट क्वेसन नम्बर 2 3 कति पुग्यो? डजन्ट म्याटर होइन।
हजुरको 2 भयो।
Question number
The approximate allowable stress in bending compression is, the approximate allowable stress in bending compression is, option A 0.25 FCK, option B 0.33 FCK, option C 0.44 FCK, option D मा चाहिँ none. The approximate allowable stress in bending compression is भन्न सोधेको छ। यो त अहिले भर्खर पढेको क्वेसन त हो नि
0.3
0.33 FCK।
0.33 sir.
है। यो चाहिँ तपाईँलाई सोध्ने भाषा मात्रै फरक हो, कन्सेप्ट एउटै छ। भनेपछि यसको कन्सेप्ट के भयो हेर्नुहोस् त, बेन्डिङ कम्प्रेसिभ स्ट्रेस भन्न बित्तिकै यो कन्क्रिट होइन, कन्सेप्ट लेख्न खोजेको है। सो यसको कन्सेप्ट चाहिँ के हो भन्दा यहाँ माथि हेर्नुहोस् त, बेन्डिङ कम्प्रेसिभ स्ट्रेस भनेको छ नि, बेन्डिङ कम्प्रेसन भनेपछि यो सिग्मा सिबिसी सोधे हो क्या तपाईँहरूलाई। यो चाहिँ sigma CBC is equal to what भन्न सोधे हो। सिग्मा सिबिसी भनेको कति हो भन्नुहोस् त। यो एप्रोक्सिमेट अलाउबल भनेको छ नि साथीहरू, यो भनेको पर्मिसिबल हो। अलाउबल भनेको पर्मिसिबल हो है, एलाउबल भनेको पर्मिसिबल भनेको हो है, नझुकिनु होला। ल सिग्मा सिबिसी भनेको के हो अरे formula? FCK divided by 3 हुन्छ।
Divide by 3।
FCK divide by 3 भने 1/3 इन्टु एफसिके हो। 1/3 भनेको कति हुन्छ? 0.33 FCK। 1/3 भनेको 0.33 इन्टु एफसिके हुन्छ है। एकलाई 3ले भाग गर्दा कति आउँछ भन्दा 0.33 आउँछ। So which one is the right answer?
0.33 FCK।
Option B is the right answer है। ल यसैलाई अर्को तरिकाले सोध्यो भने क्वेसन नम्बर 4 भनेर लेखेँ मैले। यसैलाई अर्को तरिकाले सोध्यो भने the approximate allowable stress, the approximate allowable stress in axial compression is भनेर है। In axial compression is, the approximate allowable stress in axial compression is भन्न सोध्यो भने अप्सन ए मा सेम छ अप्सन हेर्नुहोस्, 0.25 FCK, option B मा 0.33 FCK, option C मा 0.44 FCK, option D मा नन। ल ल हेर्नुहोस् त के होला अब यसको एन्सर?
यसको 0.25 FCK।
ल हेरौँ है, अरू साथीहरूले भन्नुहोस् त। ल, यहाँ फरक के छ त्यो छुट्याउनु होला है। यो चाहिँ यहाँ माथि बेन्डिङ कम्प्रेसन भनेको छ, यसमा चाहिँ एक्जियल कम्प्रेसन भनेको छ है। यो पछि कोलम भन्ने च्याप्टरमा पढाउँछु है म। यो एक्जियल कम्प्रेसन फरक छुट्याउनु होला। सिमिलर टाइपको क्वेसन छ भने सँगै पढ्नु होला, कम्पेयर गरेर पढ्नु होला, त्यो भयो भने राम्रोसँग बुझिन्छ। यही क्वेसनमा बेन्डिङ कम्प्रेसन आउँदा र यही क्वेसनमा एक्जियल कम्प्रेसन आउँदा के चेन्ज भयो भन्ने कुरा बुझ्नु होला है। अब यसमा एक्जियल कम्प्रेसन भन्यो भने हेर्नुहोस् त, एक्जियल कम्प्रेसन भन्यो भने यसको कन्सेप्ट के हुन्छ भन्दा एक्जियल कम्प्रेसन भनेको यसैमा अघि भएको बी हटाएर सिग्मा सिसी भने हो। सिग्मा सिसीलाई चाहिँ एक्जियल कम्प्रेसन भन्छ है। यसलाई चाहिँ एक्जियल कम्प्रेसन भन्छ। यसको फर्मुला हुन्छ एफसिके डिभाइडेड बाई 4 हुन्छ है साथीहरू, यो याद गर्नु होला। एक्जियल कम्प्रेसन हो भने 4ले भाग गर्ने, बेन्डिङ कम्प्रेसन हो भने 3ले भाग गर्ने, सम्झिनु सबैले। एक्जियल कम्प्रेसन भन्न सोध्यो भने 4ले भाग गर्ने, त्यो कोलमहरूमा आउँछ एक्जियल कम्प्रेसन। बेन्डिङ कम्प्रेसन भनेको बिमहरूमा आउँछ है। एफसिके डिभाइड बाई 4 भयो भने के भयो भन्नुहोस् त? 1/4 into FCK। 1/4 भनेको कति हो?
0.44।
0.44 हो।
0.25।
0.25।
0.25 एफसिके भनेर यसरी टिक लगाउनु पर्छ है। 0.25 एफसिके, बुझ्नुभयो? ल, यसको लागि option A is the right answer. हेर्नुहोस् है, जहिले पनि दुईटा क्वेसन उस्तै उस्तै टाइपको छ भने सँगै पढ्नुहोस्, त्यो भयो भने कम्पेयर गर्न सजिलो हुन्छ।
सर।
यसैमा हजुर।
यो क्वेसन सँगसँगै नि अर्को क्वेसन के सोधेको छ भने the tensile strength of concrete for RCC beam is design is भनेर।
हजुर, त्यसको एन्सर 0.1 इन्टु एफसिके हो। ल, त्यो पनि लेख्नुहोस् त्यसो भए। ल हेर्नुहोस् त, अहिले भर्खर साथीले के सोध्नुभयो भन्दा अर्को नोटमा लेखौँ है त त्यसो भए त्यसलाई है। के सोध्नु भएको छ भन्दाखेरि ठ्याक्कै त्यही भन्नुहोस् त, त्यही भाषा लेखिदिन्छु। के भाषा सोध थियो? Design strength of
The tensile strength of
okay, ल, टेन्साइल स्ट्रेन्थ अफ कङ्क्रिट भन्यो भने, the tensile strength of concrete भन्यो भने हेर्नुहोस् त, the tensile strength of concrete भन्यो भने यसको फर्मुला हुन्छ 1/10 of compressive strength of concrete हुन्छ है। 1/10 into compressive strength of concrete।